आदरणीय दर्शकवृन्दहरू नमस्कार, म रामप्रसाद राई भ्लगबाट तपाईँलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ मैले यो श्रम संस्कृति पार्क क्षेत्रभित्र हामी दुईवटा समूहले विशेष गरी यो पार्कको धेरै कामहरू गरिरहेका छौँ। पार्क निर्माण गर्नेदेखि लिएर सरसफाइ गर्ने काम। त्यसरी यहाँ सचेत धराने समूहबाट यसरी एसडिएस रक गार्डन बनाएको छ। यो beautiful gate sponsor by सचेत धराने समूहको अध्यक्ष निरोज लिम्बूज्यूबाट सौजन्य यो गेट उहाँको स्वर्गीय बाबाको स्मृतिमा यो राम्रो बनाइएको छ। र यसरी यहाँबाट इन्ट्री भएर हामी माथिसम्म जानेछौँ। र यहाँ ढुङ्गामा निकै पहिला अगाडि बिपी स्मृति भनेर पार्क भनेर पनि यहाँ गरिएको थियो। यहाँ यस राम्रो गरिएको छ। योभन्दा अगाडि पनि गर्न खोजिएको चाहिँ होइन, तर अलिकति गरेर छोड्ने क्रम अथवा भ्रष्टाचार रहितको हुनुपर्ने भ्रष्टाचार सहितको भए भनेर धेरैजना गुनासोहरू भए। गर्न नखोजेको होइन दर्शकवृन्दहरू, गर्न खोजेकै हो, तर एकपटक गरेर एक दिन भात खाएर हामीलाई सधैँभरि खान पुग्दैन। र यो जीवन र धीरज रोदुङ भनेर हाम्रो आर्टिस्टहरू यो गर्नुहोस्, राम्रो बनाउनु भएको थियो। यहाँ कला राम्रो छ, कन्सेप्ट पनि राम्रो हो, तर यसलाई कन्टिन्युटी एउटा लिडरसिप नभएको कारणले गर्दाखेरि यो ओझेलमा पऱ्यो। यहाँ एसडिएस रक गार्डनको यहाँनिर इन फ्युचरमा यो टिकट काउन्टर हुनसक्छ। र यसरी पुलभन्दा माथिल्लो क्षेत्रलाई एसडिएस रक गार्डन भनेर नामाकरण गरिएको छ। र हिजोको बगरलाई यसरी सचेत धराने समूहले एउटा गार्डनको रूपमा चाहिँ रूपान्तर गरिसकेको छ। यो अझै बाँकी छ, धेरै कामहरू हुन बाँकी छ। एरिया पनि ठुलो एरिया छ दर्शकवृन्दहरू, पुरै बगर थियो हिजो। हुन्छ, धेरै अगाडि पनि यहाँ रक गार्डन भनेर नै बनाउने भनेर एउटा कन्सेप्ट बनाइरहेछ, तर त्यसलाई चाहिँ विविध कारणले कन्टिन्यू दिन नसकिएको अथवा नचाहेको, त्यहाँ विभिन्न कन्फ्लिक्ट, पार्टीगत कन्फ्लिक्ट भएको कारणले गर्दाखेरि त्यसलाई कन्टिन्यू दिन नसकेको कारणले गर्दाखेरि त्यत्तिकै स्थगित थियो। तर अहिले मेयर हर्क साम्पाङको आगमन पछाडि यसलाई कन्टिन्युटी दिएको छ। यो बिचको वाल 60 लाखको वाल चाहिँ यहाँ देखिन्छ। पहिला के के भयो र अहिले के के भयो भन्ने विषयमा यहाँ रक गार्डनको लागि भनेर यहाँ यसरी गरिएको थियो। यो एउटा चितुवाको यहाँ मूर्ति बनाइएको छ र तल सर्पको एउटा हाँसको चाहिँ बगाएर यहाँ तल लगेको होला। यहाँ तल देख्न सकिन्छ, यहाँ देखिराख्नु भएको छ कसैले। यहाँ तलको यो चाहिँ धेरै अगाडि नै बनाइएको हो, तर यो बनाइ बनाए मात्रै भयो। र यो फ्लावर ब्रिज पहिल्यै बनाइएको हो। मैले अघि नै भने पहिला बनाउँदै नबनिएको भन्ने होइन, तर यसमा अनियमितताहरू भए भन्ने व्यापक गुनासो छ। हेर्दा पनि साँच्चै यो नमस्कार त्यहाँ यो हजुर यो वाल 60 लाखको भनेर जनप्रतिनिधिहरूले पूर्व जनप्रतिनिधिले भनिसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि भ्रष्टाचार सहितको विकास हिजो भएको थियो, आज भ्रष्टाचार रहितको विकास गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसरी फ्लोर ब्रिजमा धेरै आयो यहाँ बस्नु भएको छ। हजुर, यो टेम्पू यहाँ नराखिदिनु भयो हुन्थ्यो, यहाँ त यहाँ कन्जेस्टेड भइहाल्छ। र यो चाहिँ स्वतन्त्र न्याय समाजको एसएनएस चौतारामा हाम्रो सानो गेट, यो चाहिँ स्वर्गीय अर्चन राईको सम्झनामा स्मृतिमा बनाइदिनु भएको उहाँको परिवारले।
र यहाँबाट हामी छिरेर यताबाट एसएनएस चौतारा, यसरी एसएनएस चौतारामा यहाँ काउन्टर, टिकट काउन्टर यहाँनिर छ। र यसरी हाम्रो सरसफाइ भइरहेछ यहाँ। यसरी अहिले सरसफाइ काम भइरहेछ। यहाँ हाम्रो दिदीबहिनीहरू यहाँ यसरी यहाँनिर अहिले हावा, शीतल हावा खाइराख्नु भएको छ। अब ढुङ्गा बोक्नलाई रेडी हुनुहुँदैछ, ढुङ्गा बोक्नको रेडी। बिस्तारै बिस्तारै सबैजना आउनुहुँदैछ। र यहाँ म यहाँ तल जाँदैछु। यहाँ अलिकति ओपन स्पेस छ हाम्रो पनि, केही बनाउन सकिन्छ। यहाँ सायद टिटी एउटा राख्ने भन्ने छ। यो हाइड्रो पावरको भवन। र यसरी यो चाहिँ तलबाट यता माथि जानको लागि गर्छ। यहाँ पनि स्पेस निकालेको छ। अहिलेलाई यहाँ केही भएको छैन, तर यहाँ हामी पछि गर्नेछौँ। यहाँबाट उकालो लागेर रोज गार्डनमा पनि निस्किन सकिन्छ अथवा झाँक्री दहसम्म पुग्न सकिन्छ त्यहाँ। र यहाँ हाम्रो फ्रेन्डसिप ब्रिज काम पनि अब चाँडै हुँदैछ। अहिले प्राविधिक कारणले गर्दाखेरि अड्किएको छ। तर तपाईँलाई म सिधै यो दर्शक महानुभावहरू, यो सबै हामी श्रमदानबाट बनिएको ठाउँतिर म लाँदैछु। अहिले सुक्खा मौसमले गर्दा खोलामा पानी छैन, तर केही उम्रिरहेको छ अलिअलि थोरै भए पनि। र यो ब्रिजको काम अहिले अड्किरहेको छ। ब्रिजलाई हामी कन्टिन्यू गर्ने वाला छौँ। ब्रिजको यहाँनिर शिलान्यास गरेर त्यो अवस्थामा छ अहिले ब्रिज चाहिँ। र सम्पूर्ण दाताहरूलाई एक्सट्रिमली सरी भन्न चाहन्छौँ, किनभने प्राविधिक कारणले गर्दाखेरि यसलाई कन्टिन्यू गर्न सकिरहेका छैनौँ। केही सानो कामले गर्दा अड्किरहेको छ। र यहाँनिर यो फुटपाथ यसरी निकाल्दैछन् तलबाट। खोला छोडेर निकै ठुल्ठुलो भइसकेको छ दर्शक पनि। यो पछि ल्याएर रोपिएको सबै यो बिरुवाहरू हो। र यसरी यहाँ सानो वाटर फाउन्टेन पनि बनाइरहेको छ। यो ठाउँमा यसरी गरिरहेछन्। यहाँनिर चिल्ड्रेन पार्कको लागि यहाँ लगभग रेडी छ। यो चाहिँ धरान समाज युकेबाट चाहिँ सौजन्य, उहाँको फाइनेन्स हो, उहाँ चाहिँ उहाँको लगानीमा बनिएको यो धरान समाज युके चिल्ड्रेन पार्क भनेर देखिँदैछ यहाँ। र मजाले यहाँ बालुवालाई कोसीको बालुवा लिएर यहाँ यसरी लगाएछ। त्यहाँ स्लाइडिङ बनाइँदैछ। यहाँनिर बच्चाहरूलाई खेल्नको लागि तयार बनिँदैछ। पक्कै पनि राम्रो हो। र पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ एसटिभी रोज गार्डन, एसएनएस चौतारा, ल एसटिभी रोज गार्डन। हाम्रो ग्रास राम्रो देखिरहेको छ यहाँबाट। र यहाँ झाँक्री दह र हुँदै यहाँ हाम्रो बगैँचा सेक्सन हुँदै माथि श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार भनेर माथि बनाइँदैछ। यसरी राम्रो पार्क बनिँदैछ यहाँ, the huge park बन्दैछ यहाँ माथि आराधरनसम्म। र यहाँ धेरै धेरै लगानी भइसकेको छ। र हाम्रो टिम माथि यहाँ भनेर बसिरहेको छु, म पनि माथितिरै जाँदैछु। र यहाँ थुप्रै काम बाँकी छ। सायद त उहाँहरूले पनि यहाँ रोज टनेल यहाँनिर हुँदैछ। रोज अहिले साह्रो भएको छैन, यो बढ्ने क्रम छ, हुँदैछ। यहाँनिर थुप्रै छ काम गर्नु, काम हुँदैछ। यहाँ फिस पन्डमा पनि हुँदैछ। यहाँ चाहिँ पानी अलि सुकाइएको छ, यो अलिकति अनसेफ भएको कारणले गर्दाखेरि यसरी चिटिक्क बनाइएको छ। यहाँबाट शीतल तपाईँ यहाँ पानी सहित यस्तो गरिएको छ। यहाँ पहाडी फाउन्टेन हाम्रो चलिरहेको छ एसडिबी रोज गार्डन। बनाउनु ठुलो कुरो होइन दर्शक महानुभावहरू, यसलाई सञ्चालन गर्नु ठुलो चुनौती छ। किनकि हरेक दिन हामीले एसडिबी रोज गार्डन एसएनए चौतारामा भलन्टियरली हामीले काम गरिरहेछौँ। स्टाफहरू धेरै हामीले हायर गर्न सकिरहेको छैन, किनकि अहिले हामीले भलन्टियर बेसमा हामीले काम गऱ्यौँ भने बचेको पैसाले नगरको अरू कुनै क्षेत्रमा हामी त्यसलाई लगानी गर्न सक्छौँ, अरू कुनै यस्तो संरचनाहरू बनाउन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म हामी सबैले धरानको लागि सहयोग गरौँ। हरेक दिन आउन सकिँदैन, तर हप्तामा एक दिन दुई दिन आउन सकिन्छ केही घन्टाको लागि। र यो नेपालको राष्ट्रिय झन्डा यहाँ यस्तै यस रक गार्डनमा फरफराइरहेछ, हाम्रो स्वाभिमान फरफराइरहेछ यहाँ। यसै तल फ्लोर बिच भनेको छ, तर फ्लोर चाहिँ खासै छैन। फेरि दुईवटा सेक्सनमा, एउटा सेक्सनमा चाहिँ निकै मजाले झाँकिएको छ, त्यसलाई पनि मेन्टेनेन्स छैन, त्यो अहिले हामीले नै गरिरहेको छौँ। धेरै पहिलाको साथीहरू रिसाइराख्नु भएको छ, हामीले पनि यहाँ ठाउँमा गरेको थियौँ तर हाम्रो नाम आएन भनेर। तर उहाँहरूले बनाउनु भयो, गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तर आएर कमसेकम टिम छ उहाँहरूको, टिमले आएर कुनै न कुनै बेलामा यहाँ आएर भलन्टियर गर्न पर्छ भन्ने हामी चाहिँ त्यो मान्यता राख्दछौँ। र यहाँनिर धरान ब्लक यहाँ देख्न सकिन्छ, ब्युटिफुल्ली यहाँ निर्माण गरिएको छ। यो श्रम संस्कृति पार्क क्षेत्रभित्रको यो एसडी रक गार्डनभित्र निर्मित यो धरान ब्लक छ यहाँनिर, यसले निकै सुन्दरता थपेको छ। र यहाँबाट यो एउटा टावर जस्तै छ, यहाँबाट भ्यू टावर जस्तै। र हामीले भ्यू टावरहरू वास्तवमा निर्माण गर्नु पर्दैन। हामीले धेरै त्यस्ता भ्यू टावरहरू बनाएको छौँ जो कामै लाग्ने अवस्थामा छैन। हाम्रो डाँडाकाँडा नै भ्यू टावर हो। अब यो ठाउँमा हामीले भ्यू टावर बनाउनुको कुनै औचित्य नै छैन, किनकि यहाँबाटै नै मजाले यी भ्यू देख्न सकिन्छ, त्यो राम्रो भ्यू देख्न सकिन्छ। त्यो भ्यू टावर बनाउने बजेटले अरू कुनै संरचना बनाउन सकिन्छ। र हाम्रो झाँक्री दहको पनि काम लगभग लगभग सम्पन्न हुन लागिसकेको छ। त्यो केही रेलिङको कामहरू बाँकी छ। अब यसरी मजाले देखिन्छ यहाँबाट SD rock garden, SNA Chautara, flower bridge, SDB rose garden. Rose गार्डनको हामीले त्यो जुन स्लोपमा हामीले त्यो बायो इन्जिनियरिङ गरेको थियौँ, त्यो एकदम राम्रो देखिरहेको छ, एउटा ग्रिन देखिरहेको छ। यस्तो सुक्खा मौसममा पनि त्यो ग्रिन छ, ठुलो मेहनत छ, त्यत्तिकै ग्रिन भएको छैन। यसरी हामीले यो क्षेत्रलाई धेरै गर्नु बाँकी छ। अझै यो माथिल्लो क्षेत्रमा यो पहिलाको रिटिङ होल भन्छ यसलाई, कोशी बरेज बनाउँदाखेरिको यहाँबाट लगिएको थियो ढुङ्गा र गिटी घिर्लिङबाट रेलवेसम्म, र रेलवेबाट चाहिँ रेलबाट लगिन्थ्यो पहिला। त्यो रेलको डिब्बाहरू पछि भन्थ्यो, अहिले सबै चोरी भएर छैन लिकहरू पनि। तर यहाँ त्यो संरचना स्टिल छ, यसलाई पनि व्यवस्थापन गर्न सकेदेखि यसलाई राम्रो हुने थियो। यसरी मजाको यस्तो ग्रिन छ, यति नेचुरल छ यो ठाउँ, केही गर्नै पर्दैन। अलिअलि हामीले सम्पन्न गऱ्यौँ भने, सरसफाइ गऱ्यौँ भने पनि अति सुन्दर देखिन्छ। ल यहाँ हाम्रो एसडिबी दिदी बहिनीहरू यहाँनिर पुरा हावा खाइराख्नु भएको छ। आनन्द छ है ठाउँ है, हेर्नुहोस् न।
कति राम्रो रहेछ, हावा फेरि चिसो आउँदो रहेछ।
ए कतै टावरै पर्दैन नि है, यो ठाउँै टावर हो।
सिनेरी हेर्नु त यहाँबाट रहेछ नि।
यहाँबाट उयो माथिको ठाउँबाट नि मजाले देखिन्छ।
यो रुखले अलिक पछि छल्छ क्या हो नि त्यहाँ,
यो रुखहरूलाई चाहिँ काट्ने हो पछि अरू बढेपछि।
नभए त त्यसले चाहिँ झाँक्री दहर उता फुल त्यो I love धरानहरू पनि देख्यो भने कति राम्रो नि।
माथिको यो भित्ता चाहिँ
ठुलो नबनाउने, सानो सानो बनाएर त्यो ज्याकरन्डाहरू रोपेका छौँ त्यसलाई।
तर म त रुखै मनपर्छ।
राम्रो थियो तर सुर सबै मिलाउनु
मात्रा
हजुर,
त्यो भित्ता चाहिँ रफ भयो कि यो भित्ता पनि तलक्कै भएको भए त
यति त्यो माथिको त्यो लेउहरू
माथिको पनि सफाइ गरेर
सरसफाइ मात्रै गर्दा नि राम्रो हुन्थ्यो, खै त गर्नुहुन्न।
तिनीहरूले दिँदैन।
कतिपटक हामीले भनिसक्यौँ कि हामीलाई दिनुहोस् कि गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ भनेर भनि नै रहेको छौँ हाम्रो तर्फबाट त।
यो नगरपालिकाले नै गरेको होला नि, होइन?
नगरपालिका भन्दा पनि यो सङ्घको प्रदेशको बजेट। दर्शक मनभरि फाउन्टेनको लागि यसरी हामीले रोज गार्डनमा पानी, यहाँको यस्तो खेरो गएको पानीलाई यहाँबाट मैले ट्यापिङ गरेर यहाँ सफा गर्दै यहाँ लगाएको छु। यहाँ गङ्गाटोले वाक्कै लगायो, गङ्गाटोले खत्तम बनाइरहेछ यहाँ यस्तो गरेर लगाइँदै थियो। गङ्गाटोले दुलो बनाएर पानी नै जाँदैछैन। यहाँ सानो पाइपबाट यहाँबाट लगेर रोज गार्डनको गार्डनमा यसरी ग्रिन बनाउँदैछ। त्यो ग्रिन ग्रास चाहिँ हामीले यहाँबाट पानी लाँदै गरेको, तर यो गङ्गाटोले पुरै तनाव दिएको अवस्था। यी सबै यहाँ छेकेर लगेको, यहाँ दुलो बनाएर यता लाँदैछ। यसरी हामीलाई दुःख दियो गङ्गाटोले। त्यहाँ तल पानी नै भएन, कति छेक्नु भइसक्यो यहाँ, वाक्कै लगायो गङ्गाटोले। हे हे यो माटो यहाँनिर लाउँदैछु, पुरै दुलो बनाएर पुरै ठुलो दुलो बनाएको छ। यहाँबाट चुहिँदैछ। यसरी चुहेको पानीलाई चाहिँ हामीले युज गरिरहेछ। यहाँ पनि पानी छैन, बडो मुस्किल छ, दुबोहरू सुकिसक्यो, टन्टालो पुरो घाम छ। त्यसो भएर राम्रो बनाउनुको लागि देखिन यस्तो मेहनत गर्नुपर्छ है। मान्छेहरू बुझ्दैनन् धेरै मान्छेहरू। आदरणीय दर्शकवृन्द, र यो बिहान मैले एसडिएस रक गार्डनबाट सुरु गरेको थिएँ। अहिले म एसडिबी रोज गार्डनमा छु र अहिले 8 बज्न लागेको अवस्था। र अहिले बेलुकी पनि यसरी आन्तरिक पर्यटकहरूको यहाँभित्र फोटो खिचिराख्नु भएको छ।
यसरी रातको समयमा पनि आएर फोटो खिचिराख्नु भएको छ, घुमिराख्नु भएको छ, रमाइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी निकै उत्साहित छौँ। र एसडिएस रक गार्डनको पनि लगभग लगभग सकिन लागिसकेको छ। त्यो गार्डन सके पछाडि झन् संस्कृति पार्कभित्रको रौनक अझ थप हुनेछ। र त्यसलाई जोड्नका लागि हामीले मितेरी पुलको कन्सेप्ट बनाएका छौँ। तर त्यो मितेरी पुलको केही प्राविधिक कारणले गर्दाखेरि त्यसलाई अहिले कन्टिन्यू गर्न सकेको छैन। हामी चाँडै त्यसलाई गर्नेछौँ। र आज प्राविधिकहरूलाई बोलाएको हिजो पनि भ्याएन, आज पनि नभ्याएको कारणले गर्दाखेरि अलिकति समय लम्बिएको छ। त्यसैले गर्दाखेरि कहाँबाट हुनुहुन्छ सम्पूर्ण महानुभावहरूलाई मेरो च्यानल रामप्रसाद राईलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु होला, ताकि धरानमा हुने यस्ता पर्यटकीय गतिविधि विविध विषयमा हरेक दिन अपडेट दिने कोसिस गर्दछु। म पनि सिक्दैछु, सिक्ने क्रममा छु। केही कमी कमजोरी हुनसक्छ, कमेन्ट गरिदिनु होला, सुझाव दिइदिनु होला भन्दै आजको मेरो दैनिकी यही एसडिएस रक गार्डनबाट मैले अपडेट सुरु गरेको थिएँ बिहान। अहिले म एसडिबी रोज गार्डनमा छु। एसडिबी रोज गार्डनमा आजको अपडेट अन्त्य गर्दछु। फेरि अर्को भिडियोमा तपाईँहरूसाथ भेट हुने बाचा गर्दै आजको मेरो संस्कृति पार्कभित्रको मेरो दैनिकी अपडेट यहीँ अन्त्य गर्दछु। तपाईँसँग बिदा दिनुहोस्। धन्यवाद।